नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने अर्थमन्त्रीद्वारा स्पष्ट। सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकोले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने। विवाह सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक परिमार्जन। अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले एउटै संस्थामा लगातार दुई कार्यकाल जिम्मेवारी वहन गर्न नपाउने। भारतमा कोरोना संक्रमणको दोस्रो लहर देखिएसँगै रूपन्देहीको बेलहिया नाकामा हेल्थ डेस्कको स्थापना। कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षण देखिएमा स्वास्थ्य क्याम्पमा राखिने। र साताको अन्तिम दिन नेप्से परिसूचक 21 अङ्क घटेर बन्द। सेन्सिटिभ इन्डेक्समा पनि 5.64 अङ्कको गिरावट। बिजनेस स्टुडियोको सुरुमा कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने अर्थमन्त्रीको भनाइ सम्बन्धी समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने स्पष्ट पार्नु भएको छ। कोभिड-19को दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकोले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सीमा नाका बन्द नगरिने बताउनु भएको हो। अर्थमन्त्री पौडेलले कोभिड रोकथामका लागि सीमा नाका बन्द गर्ने अथवा लकडाउन गर्ने सरकारको सोच नभएको बताउनु भएको हो।
सरकारले अहिलेसम्म सरकारको सोच के हो भनेदेखि कोभिडको सेकेन्ड वेभको जुन चर्चा चलिरहेको छ त्यसबाट हामी जोगिनु पनि पर्नेछ एकातर्फ भने अर्कोतर्फ हाम्रो आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू पनि गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले हामी आर्थिक सामाजिक क्रियाकलापलाई सुचारू पनि गर्छौँ, नियमित पनि गर्छौँ र त्यसो गरिरहँदा हामीले हेल्थ प्रोटोकललाई हेक्का राखेर ख्याल गरेर हामी अगाडि बढ्छौँ। अहिले चाहिँ सरकारले त्यो चाहिँ सीमा नाका बन्द गर्ने, लकडाउन गर्ने त्यसतर्फ केही सोचेको छैन र त्यो अहिले उपयुक्त पनि हुँदैन।
अर्थमन्त्री पौडेलले सरकार बजेटको तयारीमा जुटिसकेको पनि बताउनुभयो। सिद्धान्त र प्राथमिकताको तयारी अन्तिम चरणमा पुगेको र बजेटको तयारी पनि सुरु भइसकेको बताउनुभयो। कोभिड पछिको आर्थिक पुनरुत्थान, रोजगारी सिर्जना लगायतका विषयमा केन्द्रित भएर बजेट निर्माण गरिने पनि अर्थमन्त्री पौडेलले बताउनुभयो।
मुख्य गरिकन हामी यो कोभिड पछिको आर्थिक पुनरुत्थान र रोजगारी सृजना जस्ता विषयहरूमा बढ्ता केन्द्रित हुन्छौँ र नेपाली अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन र गतिशील बनाउनका लागि गर्नुपर्ने निर्णयहरू लिने गरिकन बजेट लिएर आउँछौँ।
राष्ट्रिय प्राथमिकताका विषयहरूलाई निश्चित गर्ने र बजेट कार्यान्वयनलाई सुनिश्चितता गर्ने कुराहरूलाई ध्यान दिएर बजेट निर्माण गरिने पनि अर्थमन्त्री पौडेलले स्पष्ट पार्नु भएको छ।
बजेट चाहिँ ले राष्ट्रिय प्राथमिकतालाई ठिक ढङ्गले चिनेर आउँछ। बजेट राष्ट्रिय सन्दर्भमा प्राथमिकताहरू निश्चित गर्दा ठिक ढङ्गले प्राथमिकता निश्चित गरेर आउँछ। दोस्रो, बजेट कार्यान्वयनको सुनिश्चितता गरिन्छ। दुईटा कुरामा हामी बढ्ता ध्यान दिन्छौँ। आजको हाम्रो प्राथमिकता के हो त्यो कुरामा हामी बढ्ता होसियार हुन्छौँ र बजेट सार्वजनिक गरेर मात्रै हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन धेरै महत्त्वपूर्ण विषय हो। त्यस कारणले कार्यान्वयनको सुनिश्चितता कसरी हुन्छ, यो दुईटा चिजमा हामी केन्द्रित हुन्छौँ।
कोरोना भ्याक्सिन खरिदका लागि बजेटको अभाव हुन नदिने पनि अर्थमन्त्री पौडेलले स्पष्ट पार्नु भएको छ। बीमा कम्पनीका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले लगातार दुई कार्यकाल अर्थात् 8 वर्षभन्दा लामो समय जिम्मेवारी वहन गर्न चाहेमा थप 4 वर्ष कुर्नुपर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले सरकारले प्रस्ताव गरेको बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई परिमार्जन गरेको छ। परिमार्जनपछि बीमा कम्पनीका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले एउटै संस्थामा लगातार दुई कार्यकाल अर्थात् 8 वर्षभन्दा लामो समय जिम्मेवारी वहन गर्न नपाउने व्यवस्था गरेको हो। तर लगातार दुई कार्यकाल पूरा गरेको सञ्चालक 4 वर्षपछि भने पुनः नियुक्त वा बहाल हुन पाउनेछ। बीमा कम्पनीका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले एक कार्यकाल 4 वर्षको हुनेछ। उनीहरूको पदावली बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुनमा अनुसार नै निर्देशन गर्न लागि हो। हाल सञ्चालकहरूले आफूमध्ये बहुमतले छानेको व्यक्ति अध्यक्ष हुन पाउने र पुनः नियुक्त वा बहाल हुन पाउने व्यवस्था छ। यस्तै स्वतन्त्र सञ्चालक अध्यक्ष हुन नपाउने तथा एक कार्यकाल मात्रै नियुक्त हुन सक्ने व्यवस्था पनि गरिएको छ। यसअघि प्रस्तावित विधेयकमा स्वतन्त्र सञ्चालक समेत अध्यक्ष हुन पाउने व्यवस्था गरिएको थियो।
सञ्चालक समिति गठनमा 48मा सञ्चालक समिति गठन व्यवस्था छ। यसमा स्वतन्त्र सञ्चालकहरूले आफूमध्येबाट बहुमतले छानेको व्यक्ति सञ्चालक समिति अध्यक्ष हुने भन्ने अथवा 5मा व्यवस्था छ। यसमा अहिले के क्वालिफाई गरियो भन्दाखेरि यहाँ दुई किसिमको सञ्चालक हुन्छन्, विज्ञ सञ्चालक पनि हुन्छन् अथवा त्यसलाई स्वतन्त्र सञ्चालक भनिन्छ। स्वतन्त्र सञ्चालक चाहिँ अध्यक्ष हुन पाउँदैन भन्ने यसमा अहिले थपेको छ।
बीमा कम्पनीको प्रमुख कार्यकारी निर्देशक सीईओमा नियुक्त हुन बीमा, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्यशास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित, अर्थशास्त्र वा वाणिज्य कानुन विषयमा कम्तीमा स्नातकोत्तर वा सोसरहको उपाधि हासिल गरेको हुनुपर्ने भएको छ। यसअघि कानुन विषयमा स्नातकोत्तर गरेकाले पनि नियुक्त पाउने गरी प्रस्ताव गरिएको थियो। यस्तै व्यवस्थापन तहमा बीमा क्षेत्रमा भए कम्तीमा 5 वर्ष, बैंक तथा वित्तीय संस्थामा भए 8 वर्ष र दुवै क्षेत्रमा भए 1 वर्षको अनुभवसहित कम्तीमा 7 वर्षको अनुभव भएको व्यक्ति मात्रै प्रमुख कार्यकारी अधिकृतमा नियुक्त हुन पाउने गरी विधेयक परिमार्जन गरिएको छ। यसअघि क्रमशः 10, 15 र 1 वर्षको अनुभवसहित कम्तीमा 12 वर्षको अनुभव भएको हुनुपर्ने गरी प्रस्ताव गरिएको थियो।
व्यवस्थापन तहमा बिमा क्षेत्रमा भए 5 वर्ष, ब्याङ्क वा वित्तीय क्षेत्रमा भए 8 वर्ष तथा दुवै क्षेत्रमा भए बिमा कम्तीमा एक वर्षको अनुभव हासिल सहित कम्तीमा 7 वर्ष अनुभव हासिल गरेको भन्ने शब्दहरू थप्ने। यसमा चाहिँ यो किन अहिले उहाँहरूको बिमाको सुशासन सम्बन्धी निर्देशिका भनेर अहिले उहाँहरूले यो निर्देशिकाबाट यसलाई व्यवस्थित गर्नुभएको छ।
सरकारले बीमा व्यवसायलाई व्यवस्थित, नियमित र प्रतिस्पर्धी बनाउन भन्दै 33 महिना पहिले संसदमा बीमा विधेयक पेश गरेको हो। संसदमा पेश भएको लामो समयपछि मात्रै उक्त विधेयकमाथि दफामा छलफल सकिएको छ। विधेयकमा फर्जी बीमाको दाबी रोक्न तथा बीमा कम्पनीहरूको नियमन बलियो पार्न बीमा समितिलाई प्रतिस्थापन गरी प्राधिकरण गठन गर्न प्रस्ताव गरिएको छ। विधेयक पारित भए बीमामा सीमित कम्पनीको कार्टेलिङ रोकिने सरकारको दावी छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्माणाधीन अपर तामाकोशी हाइड्रोपावर आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्ने भएको छ। बिहिबार बसेको समितिको बैठकले निर्माणाधीन अपर तामाकोशी हाइड्रोपावर आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्नका लागि समिति सभापति पूर्णकुमारी सुवेदीको नेतृत्वमा 11 सदस्यीय टोली गठन गरेको हो। सदस्यहरूमा घनश्याम खतिवडा, दलबहादुर राणा, देवप्रसाद तिमल्सिना, पोल्देन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर राणा, भूमिप्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्त चौधरी, शान्तिमाया तामाङ, पाखरिन, सत्यनारायण शर्मा खनाल रहनु भएको सभापति सुवेदीले बताउनुभयो।
उहाँहरूले पनि आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भनिराखेको र हामी जान नभइराखेको स्थितिले गर्दाखेरि अहिलेको समय अलि अनुकूल छ ल पनि भनेर चाहिँ हामीले जाने चाहिँ वातावरण बनाउन खोज्यौँ। अब यसमा मैले नाम प्रस्ताव गर्छु, पढेर सुनाउँछु। म मेरै नेतृत्वमा जाने भन्ने भयो। त्यसपछि घनश्याम खतिवडा, त्यसपछि दलबहादुर राणा, देवप्रसाद तिमिल्सिना, पोल्देन छोपाङ गुरुङ, भूपेन्द्रबहादुर थापा, भूमिप्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्ता चौधरी, शान्तिमाया तामाङ पाखरिन, सत्यनारायण शर्मा खनाल। 11 जनाको नाम चाहिँ अहिले 11 जना जाने भन्ने चाहिँ।
अध्ययन भ्रमणमा आउनका लागि उक्त आयोजनाले बारम्बार बोलाइरहेकोले अहिले अनुकूल समय मिलाएर अध्ययन भ्रमणमा जान लागि सभापति सुवेदीले बताउनुभयो। वर्षौंदेखि खानेपानी अभावमा रहेको खोटाङको दिक्तेल बजारवासीले अब भने खानेपानी व्यवस्थित तरिकाले पाउने भएका छन्। माझखोला दिक्तेल सहरी खानेपानी आयोजना निर्माण गरिएको खानेपानीको काम अन्तिम चरणमा पुगेसँगै दिक्तेलवासीको मुहारमा खुसी देखिएको छ।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको दिक्तेल बजारवासी वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएकोमा अब भने व्यवस्थित खानेपानी पाउने भएका छन्। स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएपछि रम्बा खोला माझखोला दिक्तेल सहरी खानेपानी आयोजना अन्तर्गत 22 करोड 55 लाख 58 हजारको लागतमा खानेपानी निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। खानेपानी घरमै आउने भएपछि दिक्तेलवासी हर्षित भएका छन्।
हाम्रो यो पानी अब आएपछि हामीलाई अत्यन्तै व्यवस्थित ढङ्गले पानी चल्छ भन्ने हामीलाई आशा लागिरहेको छ। र पानी आएपछि हामी दिक्तेल नगरवासीहरू अत्यन्तै छैन अब पानीमा चाहिँ हामीलाई सुख हुन्छ भन्ने हामीले महसुस गरेको छौँ र हामी आश गरिराखेको छौँ, पानी आउँछ भन्ने हामी आशामा छौँ।
दिक्तेल साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले 2075 साल 12 महिना 31 गते सहरी खानेपानी तथा सरसफाई आयोजनासँग सम्झौता गरेको थियो। 2078 साल ज्येष्ठ मसान्तसम्म काम सम्पन्न गरिसक्ने निर्माण पक्षले जनाएको छ। आशिष निर्माण सेवा कम्पनी भैरवाले निर्माणको कामको जिम्मा लिएको आयोजनाको रम्बाखोला माझखोला पानी फिल्टर केन्द्रको काम 80% सम्पन्न भइसकेको निर्माण कम्पनीले जनाएको छ।
उद्देश्य भनेको दुईटा मुहानबाट हामीले पानी पाइप विभिन्न पाइपलाइनको माध्यमबाट हामीले यहाँ डिसिल्टिङ बेसिन एउटा यतातिर छ, त्यहाँ हामीले के भन्छ कलेक्ट गरेर अनि एउटा यो सबभन्दा यो लार्ज जुन छ प्लान्ट, यो एचआरएफ हो, हरिजेन्टल रुफिङ फिल्ट्रेसन, यसबाट फिल्ट्रेसन भएर अनि हाम्रो उता तलपट्टि अर्को एउटा ट्याङ्की अझै छ, त्यसमा स्लो स्यान्ड फिल्ट्रेसन हो, त्यसबाट फिल्ट्रेसन भएर अनि विभिन्न हाम्रो रिजर्भर ट्याङ्कहरू तल छन्। म्याक्सिमम् 80 to 90% हाम्रो कम्प्लिट भइसकेको छ।
आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। खानेपानी आयोजनाबाट 1049 घरधुरी प्रत्यक्ष लाभान्वित हुने आयोजनाका अध्यक्ष बताउनुहुन्छ।
अहिले लगभग मेरो अनुमानमा चाहिँ 80% भन्दा माथि 90% सम्म चाहिँ काम हाम्रो सम्पन्न भइसकेको छ र फिल्टर मिडियाहरू आउँदैछन्। फिल्टर मिडिया आइसकेपछि हामी वैशाखको लास्टतिर चाहिँ हामी स्वच्छ पिउने पानी वितरण गर्न सक्छौँ।
नगरपालिकाले गौरवको आयोजनाको रूपमा लिएको खानेपानी आयोजनाको पानी प्रशोधन केन्द्र निर्माणका लागि नगरपालिकाको तर्फबाट गर्नुपर्ने सबै काम गरिरहेको नगरपालिकाले जनाएको छ।
यो आयोजनाले 1049 घरधुरीलाई एक घर एक धारा, त्यो पनि WHO स्ट्यान्डर्डको चाहिँ खानेपानी प्राप्त गर्ने आयोजना हो। र यो आयोजना सम्पन्न भइसकेपछि यो दिक्तेल बजारभित्र बसोबास गर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ शुद्ध पिउने पानी पिउन पाउनुहुन्छ।
जनप्रतिनिधि निर्वाचित भएर आएपछिको उपलब्धिको रूपमा रम्बा खोला माझखोला दिक्तेल सहरी खानेपानी आयोजनालाई लिएको छ। वर्षौंदेखि शुद्ध खानेपानीको अभाव झेलिरहेका दिक्तेलवासी यतिबेला खानेपानीको समस्याबाट मुक्ति पाउन लागेकोमा हर्षित बनेका छन्। खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
सनराइज बैंकले दक्षिणकाली मन्दिर परिसरमा क्यूआर कोड सञ्चालनमा ल्याएको छ। स्मार्ट बनाऊ, डिजिटल ब्याङ्किङ गरौँ भन्ने नाराका साथ बिहिबार दक्षिणकाली मन्दिर परिषदको बजारमा क्यूआर कोड भुक्तानी कारोबारको शुभारम्भ भएको हो। उक्त क्षेत्रमा क्यूआर कोडको शुभारम्भ नेपाल राष्ट्र बैंकको भुक्तानी विभागका कार्यकारी निर्देशक भुवन कणेलले गर्नुभएको हो।
यसको आशय सुशासनसँग सम्बन्धित छ, यसको आशय देशको खर्च बचतसँग सम्बन्धित छ, यसको आशय पारदर्शितासँग सम्बन्धित छ। त्यसैले हरेक हिसाबले हामीले अब पनि हामी पनि क्रमशः अब विद्युतीय भुक्तानीमा जान पर्यो। क्युआर कोड विभिन्न माध्यममध्ये क्युआर कोडकै सम्बन्धमा अब यसमा तिर्नेलाई पनि खर्च छैन, जसले बुझ्नुहुन्छ पैसा मर्चेन्ट भन्छौँ हामी व्यापारी साथीहरू, उहाँहरूलाई पनि केही खर्च छैन। दिनेले दियो, लिनेले लियो, एउटा खाताबाट अर्को खातामा एउटा स्क्यान गरेको भरमा र सानो एउटा पिन नम्बर राखिदिएपछि सक्यो, छिटो पनि भयो र सुरक्षित पनि भयो।
क्यूआर कोड सेवा सुरु भइसके दक्षिणकाली मन्दिर परिसरका पसलहरूमा सामान खरिद गर्न जाने उपभोक्ताले आफ्नो बैंकको मोबाइल ब्याङ्किङ एप्लिकेसन प्रयोग गरी आफूले खरिद गरेको सामानको रकम भुक्तानी गर्न सक्ने बैंकले जनाएको छ।
क्यासलेस ट्रान्जेक्सन गर्दाखेरि चाहिँ अरू किसिमको रोग व्याधहरू पनि नसर्ने हुँदाखेरि यसैलाई चाहिँ अगाडि बढाउनु पर्ने हामी सबै ग्राहकवर्गहरू हामी सबैले जरुरी छ। र त्यो चिज यो टेक्नोलोजीलाई चाहिँ हजुरहरूले एक्सेप्ट गरेर अगाडि बढ्नु हुँदाखेरि यो किसिमको वातावरण अगाडि बढ्दैछ। अहिले नै देशमा चाहिँ 3 लाखभन्दा बढी, केही महिनामै चाहिँ 3 लाखभन्दा बढी टोटल देशभरि चाहिँ ग्राहक भइसक्नु भएको छ यो क्युआर कोडमा र यो चाहिँ धेरै नै बढेर जाने भन्ने आशा गरेको छु।
ग्राहक र भक्तजनको सुविधाको लागि ब्याङ्कले मन्दिर परिसरमा फ्री वाइफाईको समेत व्यवस्था गरेको छ। नगदरहित कारोबारलाई प्रश्रय दिनका लागि क्युआर कोडलाई प्राथमिकता दिएको पनि ब्याङ्कले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको बेलहिया नाकामा फेरि हेल्थ डेस्कको स्थापना गरिएको छ। भारतमा कोरोना संक्रमणको दोस्रो लहर देखिन थालेपछि सीमा नाकामा उच्च स्वास्थ्य सतर्कता अपनाउनको लागि डेस्कको स्थापना गरिएको हो। एक रिपोर्ट।
रोजगारीको लागि भारत गएका नेपालीहरू पुनः गाउँ फर्किन थालेकोले सीमा क्षेत्रमा जोखिम बढेको भन्दै सरकारले 14 नाकामा हेल्थ डेस्क सक्रिय बनाउन भने बमोजिम रूपन्देहीको बेलहिया नाकामा फेरि हेल्थ डेस्कको स्थापना गरेको छ। भारतमा कोरोना संक्रमणको दोस्रो लहर देखिन थालेसँगै बेलहिया नाकाका स्वास्थ्य डेस्क स्थापना गरी सेवा सुरु गरिएको हो। पहिलो चरणमा भारतबाट नेपाल प्रवेश गरेका मानिसहरूको ज्वरो नापिनेछ। कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षण देखिएमा उनीहरूलाई नाकाबाट नजिकै रहेको स्वास्थ्य क्याम्पमा राखिनेछ। त्यसपछि आरडीटी परीक्षण गरिनेछ।
सरकारले को निर्देशन अनुसार यो हेल्थ डेस्कमा जो चाहिँ जो शङ्कास्पद व्यक्तिहरूको, खास गरी कोभिड-19 को शङ्कास्पद व्यक्तिहरूलाई यो मलेरिया बेस चाहिँ आरडी
दैनिक सयौंको संख्यामा नाकाबाट मानिसहरू नेपाल भित्रिने गरेका छन्। नाकाबाट संक्रमण नेपाल भित्रिन सक्ने सम्भावना रहेको र गर्मी मौसममा हुने मलेरियाको पनि चेक हुने गरी डेस्कको स्थापना गरिएको हो। कोरोना पोजिटिभ देखिने बिरामीलाई आइसोलेसनमा लगिनेछ, तर रूपन्देही जिल्लाभन्दा बाहिरका बिरामी फेला परे भने के गर्ने भन्नेमा जिल्ला स्वास्थ्य कार्यालय अझै अन्यलमा छ।
सम्बन्धित ठाउँमा आइसोलेसन गर्ने अथवा उपचारको हिसाबले चाहिँ सम्बन्धित अस्पतालसम्म पुर्याउने व्यवस्था।
स्वास्थ्य कार्यालयकै पहलमा जिल्ला प्रशासन कार्यालय, सिद्धार्थनगर नगरपालिका तथा संघ संस्थाको सहयोगमा सीमा क्षेत्रमा दुईवटा टेन्ट निर्माण गरी स्वास्थ्य सेवा सुरु गरिएको छ। हेल्थ डेस्कका लागि आवश्यक जनशक्ति स्थानीय सरकारले र सामग्रीहरू स्वास्थ्य कार्यालयले उपलब्ध गराएको छ। सीमा नाकामा कडाई गरिए पनि स्वास्थ्य मापदण्ड देशभित्र पनि पालना गर्नुपर्ने सरकारवालाको भनाइरहेको छ।
व्यवस्थापन मात्रै हेल्प डेस्क जुन देखेका छौँ हामीले, त्यो त भारतको अवस्था देखेर जुन एउटा महामारी त्यहाँ फैलिएको दुई तिनवटा राज्यमा जुन देखिरहेको छौँ, त्यसले गर्दा सतर्कता मात्रै अपनाएको हो। त्यो कुरा नेपालमा आइसकेको छैन, आउन पनि हामीलाई लाग्छ कि यो अहिलेको वर्षमा, यो वर्षमा कोरोना पहिला जस्तै यहाँ हुन्छ भन्ने त्यो कल्पना हामी अहिले नगरौँ। त्यो भारतका त्यो राज्यहरूमा हुने भनेको त्यहाँको क्लाइमेट, त्यहाँको एटमोस्फियर, त्यहाँको इन्भाइरोमेन्टले गर्दा होला, किन त्यहाँका जनसङ्ख्या पनि हामीभन्दा कतिको कुरा बढी हो। त्यसले गर्दा यो व्यवस्थापन अझै यसलाई सुदृढ हामीले प्राइमरी ट्रिटमेन्ट मात्रै यो ठाउँमा।
हेल्थ डेस्कमा 3 जना स्वास्थ्यकर्मी, 2 जना प्रहरी दैनिक खटिनेछन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले पनि सूचना जारी गर्दै कोरोना संक्रमण फेरि फैलिन सक्ने भन्दै होली पर्वमा भीडभाड नगरी मनाउन आग्रह गरेको छ। सीमा नाकामा हेल्थ डेस्क स्थापना गरेर कडाई गरे पनि स्वास्थ्य मापदण्डको पालना नगर्ने हो भने फेरि पहिलेकै लकडाउनको अवस्था नआउला भन्न सकिन्न। रूपन्देही सहकर्मी कपिल अधिकारीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
देश सङ्घीयतामा गइसके बागमती प्रदेशले हालसम्म 4 पटक बजेट ल्याएको भए पनि हालसम्म पुरा बजेट खर्च गर्न नसकेको तथ्याङ्कले देखाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2077-78 को फागुन मसान्तसम्म 25.35% मात्रै बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षमा 51 अर्ब 42 करोड 74 लाखको बजेट ल्याए पनि 8 महिनामा 13 अर्ब 3 करोड 51 लाख रुपियाँ मात्रै खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय बागमती प्रदेशका लेखा अधिकृत राजेन्द्र पाण्डेले बताउनुभयो।
बागमती प्रदेश सरकारले गत वर्ष कोरोनाको महामारीको बिचमा पनि खर्च गरेको अवस्था देखिन्छ। त्यस अवस्थामा पनि यो आबमा कोरोनाको बावजुद पनि धेरै खर्चहरू चाहिँ बढेको देखिन्छ, जसमा फागुन मसान्तसम्म आइपुग्दा पनि 25.35% खर्च गरेको र गत वर्षको अवस्था 76-77 को अवस्थालाई हेर्ने हो भने चैत मसान्तसम्ममा 19.57% खर्च गरेको देखिन्छ। यस हिसाबले खर्चलाई अगाडि यस हिसाबले यस आबमा खर्च प्रतिशत बढ्ने सम्भावना चाहिँ आकलन गर्न सकिन्छ।
पाण्डेका अनुसार बागमती प्रदेशले आर्थिक वर्ष 2074-75 मा कुल बजेटको 26.41%, आर्थिक वर्ष 2075-76 मा 60% र आर्थिक वर्ष 2076-77 मा 59.34% मात्रै रकम खर्च भएको छ। विकासको मूल फुटाउँछु भन्ने चुनाव जितेका जननिर्वाचित प्रतिनिधिले छुट्याएको बजेटलाई यथोचित विनियोजन गर्न नसक्नुलाई दुखद पक्ष मानिएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 21 अङ्क घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन बुधबार 2570.26 बिन्दुमा बन्द भएको नेप्से यस दिन 21.29 अङ्क घटेर 2548.96 बिन्दुमा झरेर बन्द भएको हो। यस दिन सेन्सिटिभ इन्डेक्समा पनि 5.64 अङ्कको गिरावट आएको छ। 208 कम्पनीको 74,658 पटकको कारोबारमा 6 अर्ब 50 करोड 8 लाख 6 हजार रुपियाँ बराबरको 1 करोड 25 लाख 48 हजार कित्ता सेयर खरिद बिक्री भएको छ। नेप्से ओह्रालो लागे पनि 3 कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बिहिबार Chandragiri Hills Limited, Support Micro Finance र ओमी लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने अर्थमन्त्रीद्वारा स्पष्ट, सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकोले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने। बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक परिमार्जन, अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले एउटै संस्थामा लगातार दुई कार्यकाल जिम्मेवारी वहन गर्न नपाउने। भारतमा कोरोना संक्रमणको दोस्रो लहर देखिएसँगै रूपन्देहीको बेलहिया नाकामा हेल्थ डेस्कको स्थापना, कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षण देखिएमा स्वास्थ्य क्याम्पमा राखिने। र साताको अन्तिम दिन नेप्से परिसूचक 21 अङ्क घटेर बन्द, सेन्सिटिभ इन्डेक्समा पनि 5.64 अङ्कको गिरावट। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्ते।